सूर्योदयको पहिलो किरणसँगै आजको मेरो भ्लग सुरु गर्दैछु। भनिन्छ, बिहानीले दिनको भविष्यको निर्धारण गर्छ। यदि बिहान सकारात्मक, उत्साही र ऊर्जावान हुन्छ भने त्यो दिनभर सकारात्मक र राम्रो अनुभवको संकेत हो। त्यसैगरी यदि बिहानको समय तनावपूर्ण वा गडबड हुन्छ भने दिनको बाँकी समय पनि त्यस्तै गाह्रो र चुनौतीपूर्ण हुन सक्छ। यहाँहरू सबैलाई शुभ बिहानी। मेरो आजको बिहान पनि अरू दिन जस्तै सामान्य रूपमा सुरु भएको छ। आज मलाई पासपोर्ट साइजको फोटो खिचाउनु, ब्याङ्कको काम र अन्य किनमेल गर्न बजार जानुपर्छ। मैले राइस र दाल पकाइसकेकी छु, तर अब तरकारी पकाउन बाँकी छ। निनीको पसलबाट ताजा हरियो साग ल्याएको छु। यो साग निनीले घरमै उमार्नु भएको अर्ग्यानिक साग हो। कति ठुला र लामो पातहरू छन् हेर्नुहोस् त। सागको रस कति मिठो हुन्छ है। तर यहाँ मैले दाल पकाइसकेको हुँदा यसमा झोल हाल्ने छैन, यसलाई सुक्खा भुट्ने छु। तरकारी पकाइसकेपछि खाना खान्छु र त्यसपछि बजार जान्छु। सकेसम्म बजारका केही झलकहरू मेरो क्यामेरामा उतारेर यहाँहरूलाई देखाउने छु। भिडियोको अन्तसम्म हेरेर साथ दिनुहोला अनि म्यान्डिस डायरीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यता बस्नु भएको कि पछाडि?
त्यतै बस्नु यो बोकिराख्नु केटाकेटी
ए हुन्छ। लाग्दैछौँ हामी दार्जिलिङ सहर।
ऐना जानुहोस् न त्यो।
कसरी पो जानुपर्छ त अब?
होइन, उयो अगाडि उता तपाईँको।
गरम छ, जान्दिनँ नि म। यता भनेको।
ओह्रालो, होइन, ओह्रालो गर्नु न उतापट्टि। हजुर, ओह्रालो त भन्नु, ओह्रालो।
ए अँ, कस्तो डर लाग्यो नि हौ म त। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ यहाँलाई म्यान्डिस डायरीमा। अब लाग्दैछौँ हामी बजारसम्म, भाइसँग छौँ। यहाँबाट चाहिँ स्कुल लाग्दैछौँ। यहाँनिर छ हाम्रो मन्दिर, यहाँनिर छ।
कोही केटाकेटी भेट्यो भने अर्को गाडीको चाबी चाहिँ पठाइदिनु बुझ्नु।
ए अँ हुन्छ, याद गरिराखौँ है।
Do wear your seatbelts for a safe drive.
टोपी लगाएको त कस्तो पो देख्दो रहेछ। ल अब हिँड्दै हिँड्दै तल बजारसम्म जान लागेका छौँ, गाडी त्यहाँ राखेर। केरा घरमा ल्याउनु भएको रहेछ त हजुरले है?
त्यही त मैले काकालाई
ए
अब हाम्रो घरमा कसले खाँदैन। ठिकै छ भाइ, अलिकति यस्तै टाइपको, साह्रो मोटो होइन, पातलामै हो। यसो अब घामहरू लाग्नु थाल्यो, राम्रो ज्याकेटहरू न भनेको।
एकदम फेन्सी
यहाँ बस्छु।
पत्लामा त मेरोमा यतिको मात्रै छ नि, यति मेन सिटर पाउनुहुन्छ।
यस्तो देख्यो।
कति छ भाइ? 45। एउटा कुरो चाहिँ मैले यस्तो एउटा लगेको थिएँ कि त्यसको यस्तोमा स्टिकर छ हो, म त ड्यामेज भएको होला भनेको सबको त्यस्तै रहेछ।
हजुर,
जस्तै यो छ नि, यो यहाँ यो यहाँ हो, तर एकदम त्यो त त्यो यो ड्यामेज भएर हालेको रहेछ त, डिजाइनै त्यस्तो पो रहेछ त है।
अनि त्यो स्टाइलै त्यो, हजुर स्टाइल हो नि त्यो। होइन, युज हो नि, डिजाइन हो नि। हजुर, सबै त्यस्तै
यो चाहिँ यिनीहरूमा चाहिँ छैन।
यहाँनिर आइपुगेका छौँ सपिङ गर्नको लागि। भाइले ज्याकेट किन्न लाग्नु भएको छ, म चाहिँ यहाँ
हुन्छ।
दादा छ नि
पर्खेर बसिरहेको छु। कस्तो चिसो बाहिर।
प्रायः त मोटो मोटो हुन्छ अहिले, प्रायः छ।
मोटोमा छैन है।
हजुर,
ल आउँछु नि त म।
यो हेर्नुहोस् त एउटा दादा।
सेम कलर अस्ति नैको जस्तो छ त बाबु, सेम कलर भयो, अलिक डिफ्रेन्ट कलरको निकालिदिनु।
ए सेम यो कलर थुप्रै छ मेरोमा, यो पनि सिमिलर छ हो,
सेम सेम कलर भयो, त्यो लगाइराख्नु भएको पनि त्यही कलर भयो नि त।
त्यही कलर छ हजुर, थुप्रै छ नि यो कलरमा त।
अर्कै कलर भएको भए त है भएन। सेम सेम बट डिफ्रेन्ट पो भयो त्यो। ल अब हामी निस्किँदैछौँ यहाँबाट, अब लाग्छौँ ओह्रालो।
यो पनि हालिराख्नु न ल भाइजू।
ए हुन्छ,
ग्रिन पिस छ हजुर।
ग्रिन पिस। ए हातमै अटेर
बास्केटहरू दिँदैन क्या यहाँ है?
कता राख्नु? ए यहाँ बास्केट यो लिँदा हुन्छ होला,
दिनु हाल्न न भाउजू, बोक्ने कि बोक्नु त?
बोक्छु नि बास्केटमा। ए एकै ठाउँ जोडेको रहेछ नि त यता पनि है। ए यताबाट छिर्दा नि अरू त के छ र लिनुपर्ने, यति नै होला है ठाउँ।
पे गरौँ न भाउजू, ल हुन्छ।
ल तपाईँलाई खिच्दिनँ है, तपाईँलाई खिच्दिनँ।
ए हुन्छ हुन्छ।
यो के को दाना? ए तिलको हो यो दाना?
त्यो तिल होइन, क्युना सिड भन्छ, यो चामलको बदली खान्छ।
ए यो हो। यो एउटा लग्यो भने त बाबु आमालाई ल, यो सुगरको पेसेन्टहरूले
हाल्नुहोस् न भाउजू।
हजुर, सुगर पेसेन्टहरूले खान्छ।
खान्छ है, किनभने आमाले अस्ति नै तल हामीले बिच गलीमा पुरा सोध्यौँ कि बाबु।
590 90 रुपियाँ।
ए त अलिक ठुलो हुँदै आउँदैन।
1 किलोको प्याकेट आउँछ, धेरै सस्तो पर्छ त्यो चाहिँ।
ए
यो चाहिँ क्यास दिन्छु कि त, यो चाहिँ ल एउटा चाहिँ।
हुन्छ, okay.
दोकानको नाम के हो दादा तपाईँको?
Standard plating, standard plating.
हजुर ए
स्ट्यान्डर्ड प्लेटिङ है। यहाँ उतापट्टि चाहिँ किनिरहेको थियो कि।
ल भाउजू, ल हुन्छ दादा।
Okay, thank you.
हस्, thank you. अहिले चाहिँ म मेरो पासपोर्ट साइजको फोटो खिच्न भनेर फोटो स्टुडियोमा आइसकेको छु। मलाई चाहिँ यहाँनिर 4वटा मात्रै पासपोर्ट साइजको फोटो चाहिएको थियो, तर उहाँहरूले जानकारी गराए अनुसार 8वटा फोटो चाहिँ निस्किन्छ भन्नुभयो। सोही अनुरूप म पनि आफूलाई तयार गरेर फोटो खिच्नका लागि बसेँ। क्यामेराको सामु बस्दा म सधैँ एक प्रकारको असहजता महसुस गर्छु। मेरो मन र ध्यान पूर्ण रूपमा यसमा केन्द्रित हुन्छ कि म कस्तो देखिन्छु र जति म प्रयास गर्छु त्यति म आफैलाई अझ बढी असहज महसुस गर्न थाल्छु। फोटो राम्रै आउँछ कि आउँदैन भनेर मनमा कुरा खेल्न थाल्छ। अनिश्चितताले असहजताको भावना सृजना गर्छ, जसले क्यामेराको सामु स्वाभाविक बन्न गाह्रो बनाउँछ। अन्तत धेरै सचेत भएर सर्टलाई सही बनाउनका लागि कोसिस गर्छु। यहाँनिर मेरो फोटो डेभलप गरिँदैछ। अब केही समयपछि मेरो फोटो निस्किन्छ, त्यसको लागि म यहाँनिर कुरेर बसिरहेकी छु। यहाँको काम सकिसकेपछि अब फेरि पनि मेरो अझै पनि कामहरू बाँकी नै छ, त्यो कामहरू गर्नुपर्ने हुन्छ।
यिनीहरू चाहिँ कति हो?
100।
यो कालो निकालिदिनु होइन?
हजुर।
यो ब्लू र त्यो अन्त यो
यो
होइन, त्यो होइन, त्यो वाइट नगरिदिनु, त्यहीँबाट त्यो वाइट राखिदिनु न।
यो होला।
यो दुइटा अनि यो एउटा कति भयो?
हजुर। ल ल, 100 हो दिदी।
यो तिनवटाको ल 100 दिइहाल्छु। ल प्याक गर्नु त।
ल,
एक सौमा चारवटा चाहिँ कुन चाहिँ अरे?
यो चार जोडीवाला हो,
त्यो चाहिँ केटाहरूको भयो होइन? यो केटीहरूको पनि एक सयको चारवटै हो।
तीन जोडीवाला हो।
ए त्यो चाहिँ तिन जोडीवाला।
यो तीन जोडीवाला हो। यो नयाँ स्टाइलको चार जोडी, तीन जोडी हो यो।
अँ यो तिन जोडी, यो सेतो चाहिँ तिन जोडी।
तीन जोडी।
ए एमपी रोडको दोकानमा कति अरे मोजाको?
एमपी रोडमा दोकान छ। तीन जोडी चार जोडी हेरी हेरी दाम छ।
हेरी हेरी दाम छ। ल हेर्नुहोस् है, यत्रो धेरै मोजा दोकान। ओ टोपीहरू चाहिँ कसरी भाइ?
यो हेरी हेरी दाम छ, 200 हो, 150 हो, 180 हो।
म उयो पन्जा के पानीले नभिज्ने यस्तो पन्जा छैन? पानी यो त कपडावाला रहेछ नि त है।
छैन। यो
भाइलाई म 100 रुपियाँ नि दिँदैछु मेरो मोजाको। अब च्यानल पनि बोल भन्नु हुँदैछ, मेरो च्यानलको नाम भन्नु। अँ ल खोल्नु त युट्युब।
हजुर।
यस्तो यस्तो हुनुहुन्छ हाम्रो भाइहरू चाहिँ, यति राम्रो छ। यहाँ दार्जिलिङमा एमपी रोडमा आउनुहोस् मोजा किन्न है।
हजुर।
के हो तिम्रो नाम?
अनिल कुमार हो,
अनिल कुमार। ल खै त घर कहाँ हो?
बिहार हो।
बिहार। कति भयो यहाँ बसेको?
9 साल भयो मेरो।
9 साल। अनि यहीँ बिजनेस गर्ने?
हजुर।
बिजनेसै मात्रै हो?
हजुर।
कस्तो छ बिजनेस, राम्रो छ?
ठिकै छ।
कहाँबाट ल्याएको यो मोजाहरू चाहिँ?
दिल्ली।
अब तिम्रो यहाँ भिडियो आउँछ ल यहाँ युट्युबमा। ल डाटा खै अन गरेको छ त? ए गरे।
अन्त ल ल ल हुन्छ।
ल हेर यहाँ को, ल यहाँ हेर, यो खोलेर हेर्नु ल।
ल ल हुन्छ हुन्छ।
ल के अरे नाम तिम्रो?
अनिल कुमार।
ल अनिल कुमार, बाई।
बाई हुन्छ।
कता उयो भाइको बाइक राम्रो दिएर पाउँछ, दाम पनि कम्ती गरिदिन्छ।
यता छैन रहेछ बाबु। जाउँ।
यहाँको तरकारी बजारमा प्राय मधेसबाट ल्याएको तरकारी देखिन्छ। अर्ग्यानिक तरकारी पाउन निकै गाह्रो छ अहिलेको समयमा। अलि उतातिर चाहिँ बिजनबारी, मिरिक अनि अरू गाउँ बस्तीबाट बेच्न ल्याएको लोकल सागसब्जी पाइन्छ। यताभित्र चाहिँ प्राय सबै तल मधेसबाट ल्याएको तरकारी नै पाइन्छ।
के भयो? छैन नि त बाबु, ब्रोकली छैन नि त,
ब्रोकौली छैन। हिजो त राम्रो राम्रो हिजो पनि आएको थिएँ नि त म हो, अलिकति सब्जीहरू लगेर गएँ।
ब्रोकली छैन होस् न।
अँ यतापट्टि छ होला है।
होइन हौ, सब्जी त मैले हिजो यहाँ छ त।
ब्रोकली अगाडि चाहिँ के हो?
यो के हो अन्त? आफूले छैन भन्छ बहिनी।
म त यहाँ हेर्दैछु।
कसरी छ बहिनी?
मैले आउने बित्तिकै छैन भने नि त।
सोध्छु ल दादा, यो लोकल रहेछ नि त, छान्नु नि तपाईँ
ल
ब्रोकली हुन्छ, ब्रोकली त राम्रै छ त।
लोकल।
मेरो घरमा पनि हुँदैछ, 3-4वटा फल्छ होला।
फोन खै मेरो?
कसरी हो? त्यति चाहिँ के हेर्नु त।
हुन्छ, सोध्नुपर्छ भाउजू। सानो माया
भन्टा, धनियाँ,
दादा। अरू
यति नै बहिनी, ल सब्जी छ नि घर, हिजो पनि लग्यो अलिकति
मुला,
मनिका,
जराहरू।
काँक्रा, करेला
यो लोकल ब्रोकली कति रुपियाँ बेच्दैछ? 100 गरेर लानु न।
100 गरेर,
120 रुपियाँ बेच्दैछ अरे, 100 गरेर 70को भयो।
100 गरेर 1 किलो हालिदिनु न त, हाल्नु न ल।
1 किलो लानु न 100का।
के गर्नुहुन्छ?
छान्नुहोस् त, लोकल लानु न हौ।
हुन्छ।
अरू दादा
आज त्यति नै,
अरू होइन हौ बहिनी, लगेको छु मैले।
भाउजू यति
हिजै लगेको,
आज यति नै।
हिजो जरा हो, टमाटर, अरू के सब्जी लगेँ।
अन्डाको दाम घट्यो।
ए बाबु यहाँ छ मेरोमा। ठिक
पर्खिनुहोस् न, म बोक्छु ल, छोडिदिन्छु।
होइन बाबु, म सक्छु त।
होइन होइन, म बोकिहाल्छु।
ठ्याक्कै 100 रुपियाँ भन्नुभयो है। ठ्याक्कै यति नै छ है बा।
ल बहिनी,
हुन्छ दादा।
यो पनि हाल्नु है भाउजू, हालिदिनु हालिदिनु,
उयो हुँदैन, अप्ठ्यारो हुन्छ होला।
भरिहाल्छ।
बस्नु है बहिनी। हजुर हुन्छ, अब निस्क्यो। अरू काम त छैन अब।
एकपल्ट म सोध्छु कि
होइन छैन होला बाबु, त्यही तार चाहिँ छिटो चाहियो भने रिसिन्छ फेरि, नसोध्नु जाउँ।
होइन, त्यसो भन्दैछ।
कति बेला आउँछ तिमीहरू भन्दै रिसिँदैछ नि, यहाँ काम रोकिसक्यो भन्नुहुँदैछ।
यहाँ ब्याङ्क अफ बडोदा भेट्छ अगाडि, त्यहाँ सोधौँ न ल एकपल्ट।
आजको काम सकिसकेको छ, अब ब्याङ्कको काम बाँकी छ। ब्याङ्कमा भिडियो बनाउन मिल्दैन, त्यसैले ब्याङ्कको काम सकेपछि भेटौँला।
तपाईँले ब्याङ्क अफ बडोदामा बुझ्नुभयो कि कति लाग्छ मिनिमम?
अह मलाई थाहा छ नि त्यसको बारेमा त। कहाँ छ र त्यो ब्याङ्क चाहिँ?
यहाँबाट जाँदा सिधै भेट्छ।
ए ऊ माथि छैन बाबु, एकचोटि हामी गएको थियौँ नि, थाहा छ? ल अब फर्किँदैछु गाडी भएकोतिर। बिहान यहीँबाटै गएको। ट्रेनको आवाज, थाकेँ, यस्तो धेरै थाकेँ, यति धेरै कुदेको, कुदी कुदै 4-5 घन्टा। ल हेर्नुहोस् है, यहाँ रात पनि पर्न लाग्यो। अब गाडी राखेको ठाउँमा जाँदैछु म र हाम्रो भाइ। बाबु उताबाट आउनुहुन्छ, म एक्लै पछाडि पछाडि हिँडिरहेको छु। अँध्यारो भइसक्यो बिहान कति बेलाको, कपाल नै के भइसक्यो मेरो त। ल सुनसान भइसक्यो यहाँनिर। के गर्नु, पार्किङको एकदम असुविधा छ यहाँनिर। गाडी भएको ठाउँमा जाँदैछु अहिले। यस्तो धेरै बिजी भयो क्या आज। बजारको पनि अब सबै कुराहरू देखाउन सकेन, एउटै ठाउँमा 3 चोटि 4 चोटि जानुपर्ने काम र त्यस्तो कि। सेलरोटी त कति पाक्यो पाक्यो, सेलरोटी पाक्यो भनेको बुझ्नुहुन्छ, एउटै ठाउँमा घुम्दै पुग्यो होइन।
फेरि अर्को ठाउँबाट घुम्दै त्यही ठाउँमा पुग्दै गर्दै बल्ल बल्ल काम सक्यो। 4:30 भइसकेछ। लास्ट काम चाहिँ मेरो पोस्ट अफिसमा थियो। अनि पोस्ट अफिसमा काम सकाएर त्यतातिरको चाहिँ भिडियोजहरू लिनु भएन, फोटोहरू लिनु मिलेन है, अनि त्यतातिरको चाहिँ खिचिनँ। तर मार्केटतिर के के गरेको छ मैले यहाँहरूलाई देखाएँ। अब म आइपुग्न आँटेँ मेरो गाडी भएकोमा।
एकछिन ब्यागमा चाहिँ।
ए त्यहाँनिर छ हाम्रो गाडी, अब हामी त्यो गाडीमा चढ्छौँ। यता गाडी आइपुग्यो। ए ल हेर्नुहोस्, यो सबै उज्यालो हुँदा हुँदा नि छ्याङ्ग देखिन्थ्यो, तर यहाँ तुवालो छ यति धेरै। अब चढ्छु म गाडीमा। हस् ल, अहिले चाहिँ म आइसकेको छु घर। एकदम थकित मुद्रामा छु अहिले म। बजारमा के के किनमेल गरेँ, के के गरेँ मैले मेरो क्यामेराबाट सक्दो यहाँहरूलाई देखाउने कोसिस गरेँ। भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गरी म्यान्डिज डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching.